Hello guys, welcome back to our channel. It's me, Arjia. आज चाहिँ हामी जान छौँ बौद्ध चिनीमाहरूसँग। अब हामी जाँदैछौँ, बाटोमा छौँ।
Hello guys, welcome to my YouTube channel. अघि नै आर्जाले भनिसकेको छ, फेरि पनि भने मैले। हामी चाहिँ आज सबैजना चाहिँ बौद्ध जाँदैछौँ, ढिला भएर है, त्यही पनि ठिकै छ। अब सानीहरू बनेपाबाट आउनु भएको थियो हिजो नै, हजुरले हेर्नु भइहाल्यो कहाँ कहाँ जानुभयो हामी मन्दिरहरू भनेर। आज चाहिँ दुईजना चारजना चाहिँ स्कुटरमा, हामी चाहिँ टेम्पोमा, अनि अर्को बहिनी चाहिँ मेरो बहिनी हो है, अर्को चाहिँ बहिनी हो आर्जेसँग हिँड्ने चाहिँ मेरो सानमाको छोरी। उनीहरूको चाहिँ एज चाहिँ एउटै एउटै हो, महिनाको मात्रै फरक हो। सो ऊ चाहिँ फर्स्ट टाइम टेम्पो चढेको अरे, उसको एक्सपिरियन्स मैले सोधिरहेको थिएँ, एकदम रमाइलो भयो अरे। अनि हामी चाहिँ बौद्धमा गएर भेट्ने भनेको, आर्जे र साइबा चाहिँ दौडिँदै गएर भेट्यो, म चाहिँ बिस्तारै गएँ, मलाई पर्खिराख्नु भएको छ सानीहरूले चाहिँ। सानीहरू चाहिँ अब पहिला पनि आउनुहुन्थ्यो, तर धेरै पछि आउनुभएको अरे, बत्तीहरू बाल्ने घुम्ने भनेर हिजो बेलुकै घुम्ने भन्दै हुनुहुन्थ्यो, बेलुका ढिला भयो नि त, त्यही भएर। अनि म चाहिँ ल जाउँ भनेर सानीहरूलाई, अङ्कलहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई घुमाउन जाँदैछु। अनि त्यहाँको स्पेसल खानाहरू पनि खाने भनेर, अनि आहाना चाहिँ परेवालाई दाना दिनु पर्यो भनेर जिद्दी गरेर होइन मैले गर्ने भनिरहेको थिएँ। ऊ चाहिँ एकदमै के हो छ क्या, एकदमै जिद्दी टाइपकै छ, किनकि मैले काहीँ पनि लाँदैन नि त। अनि लगेपछि चाहिँ सबै के हो गराउँछु। मैले हिजो पनि आएको थिएँ क्या, हामी चाहिँ हिजो कि अस्ति पनि आएको थियौँ, मैले दाना दिएको थिएँ, मलाई चाहिँ एकदम मन लाग्छ। अनि मेरो छोरीलाई पनि लिएँ, उसले सबै लिए। अनि हामी चाहिँ सबजनालाई बाँड्ने भनेर हामी चाहिँ साइडमा बस्यो, किनकि यतापट्टि साइडमा टन्नै दानाहरू थियो नि त। अब परेवा भनेको त प्रतीक भन्छ नि त, एउटा विश्वको प्रतीक नै भन्छ। अनि दानाहरू खुवाउनु एकदमै राम्रो मानिन्छ शास्त्रमा पनि, जुनैसुकैमा पनि। अनि मैले चाहिँ एकदम दिन्छ, मेरो सानो छोरीलाई चाहिँ एकदम मनपर्छ, पहिला ठुलोलाई मनपर्थ्यो। अनि हामी चाहिँ त्यही एउटै दानामा सेयर गरेर सबैजनाले हाल्यो, किनकि आज चाहिँ परेवा कम रहेछ मुनि चाहिँ, माथि चाहिँ धेरै थियो। अनि सबैजनाले त्यही अलिअलि अलिअलि गरेर गऱ्यो। मैले गर्नुपर्छ भनेर सबैलाई गर्न लगाएँ होइन, किनकि यसले एकदम हाम्रो नेगेटिभी हुन्छ नि सबै हटाउँछ अरे होइन, राम्रो चिजहरू हुन्छ अरे भनेर पनि मैले गराएँ। अनि त्यहाँपछि अङ्कलहरूलाई पनि गराएँ मैले, सबैलाई गराउनु, भाइहरूलाई पनि। मेरो भाइ चाहिँ मेरो केटा मान्छे, टिपिकल केटा मान्छे जस्तै छ क्या, अलिकति नाइ नगर्ने भन्ने खालको। मैले चाहिँ जबरजस्ती गराएँ, किनकि मलाई त्यो गरी आइसकेपछि होइन किन छोड्ने, किनकि यस्तो ठाउँ भनेको घरिघरि आइन्न, भगवान्प्रतिको होइन, भगवान् बाटोमा नजिकको देउता हेला भने जस्तै मैले पटक पटक भनि नै आएको छु। त्यही भएर हजुरहरू पनि जानुभएको छ भने गरिराख्नु होला, खानु लानु त्यति हो होइन, पशु पन्छीहरूलाई पनि दिनुपर्छ भनेर। अनि ऊ चाहिँ मेरो भाइको साथी होइन, एकदम फ्रेन्डली नै छ हामी सबैजना नै। हामी बनेपा जाँदा पनि भेटेको थियौँ। अनि मेरो सानी भइहाल्यो, हजुरहरूले चिन्नु भइहाल्छ। अनि हामी बत्ती बाल्न गयो त्यहीँ अगाडि नै, अनि अङ्कलले बाल्नुभयो, अनि त्यहाँपछि सानीले बाल्नुभयो होइन। सबै यो भनेको चाहिँ अब हाम्रो घरमा भन्दा पनि बौद्धमा आएर बाल्नु भनेको छुट्टै नै हुन्छ क्या। मलाई चाहिँ एकदम मन लाग्छ पूजाआजाहरू, एकदमै मनपर्छ मलाई चाहिँ। मन लाग्छ भन्दा पनि मनपर्छ भन्दा पनि हामीलाई ल्याउनु भएको नै भगवान्ले नै हो नि होइन। भगवान् भनेको जुनसुकै पनि भगवान् नै हो, त्यही भएर चाहिँ अनि मैले बालेँ भगवान्लाई होइन, मेरो मम्मीलाई, सबैको नाममा, जो जो हुनुहुन्छ मेरो लागि एकदमै, अनि उहाँहरूको नाममा। अनि भाइलाई पनि बाल्न लगाएँ, मेरो छोरीले पनि गर्ने भनेको थियो, छोरीको चाहिँ भिडियो गर्न पाएन जस्तो लाग्यो मलाई। अनि त्यहाँपछि चाहिँ बहिनीलाई पनि बाल्न लगाएको थियो। अनि मैले चाहिँ के के गर्नुपर्ने अब त्यहाँको यहाँको चलन अनुसारको गरेँ होइन, सिकाएँ सानीहरूलाई पनि यस्तो गर्नुपर्छ यहाँ चाहिँ बत्ती बालेर भनेर। मलाई पनि धेरै थाहा छैन। अनि मेरो छोरी चाहिँ दाँत दुख्यो भनिरहेको थियो, अनि उसले छोप्दैछ। अनि यो चाहिँ मेरो भाइले अनि साइबालाई चाहिँ मैले अघि मलाई पैसा दिएको थियो क्या टेम्पो भाडा, अनि मैले फेरि दिइहालेँ। अनि यो चाहिँ परिवारलाई यसरी उडाउनु हुँदैन भन्छ है, मान्छेहरू उडाउँछ। अनि बच्चाहरूलाई रमाइलो भनेको नै यति नै हो नि होइन। अरू बेला चाहिँ म ल्याउँदिनँ है खासै, बच्चाहरू चाहिँ जहाँ पनि बोकेर हिँड्दिनँ, कहिले काहीँ सम टाइम हो। अनि फेरि उता जानुपर्छ भनेर मैले त्यहाँ लगेँ। मैले चाहिँ एक कोरा गरेँ, किनकि यो फास्ट फास्ट चल्छ नि त, प्रायः बच्चाहरू लड्छ, बिस्तारै गर भनेर। अनि बच्चाहरू चाहिँ तिनचोटि घुमाउने थियो भनेर साइबाले देखाउँदैछ त्यो टाइम भनेर। अनि आर्जिया र साइबा चाहिँ एजको एउटै सेम एज हो, तर डिफ्रेन्स है मन्थ्समा चाहिँ।
अनि त्यहाँपछि हाम्रो मेन भनेको फोटो सेसन, अनि सबैको ग्रुप फोटोहरू खिचेँ। सानोलाई नि पहिला आहान आर्जिया 1 वर्ष हुँदाखेरि 1.5 वर्ष म बनेपा बसेको भएर एकदम माया गर्नुहुन्छ सानीले चाहिँ। सानी अङ्कल अनि इमेजले उसको भान्जीलाई चाहिँ एकदम माया गर्छ, सँगै बसेको नि त। अनि आहानाले माया गर्छ। फोटो खिच्ने भनेर हामी ग्रुप फोटो खिचेर हामी चाहिँ म चाहिँ यता साइड पनि छ साइड भनेर घुमाएर अगाडिपट्टि निस्केँ, एक कोरा गरेँ। अनि त्यहाँपछि बच्चाहरू चाहिँ अब भोक लाग्यो भनिरहेको थियो। हामी चाहिँ खास बिहानै आउने भनेको बेलुका त्यही त हो नि, बल्ल बल्ल भेट भएको भनेर नाइट 2 बजीसम्म गफलाएर बसेँ। त्यहाँपछि उठ्नै सकेन क्या, बिहान 8 बजी पो उठेर अनि पूजासुजा गरेर। हजुरहरूले बौद्धमा चाहिँ सबै चिज पाउनुहुन्छ है। बाहिर बिहान आउनुभयो भने चाहिँ फुटपाथ टाइपको भन्छ नि, बाहिर राखेर सामानहरू बेच्नुहुन्छ। अनि त्यहाँपछि हाम्रो सानीहरूलाई भाइहरूलाई आर्जियालाई चाहिँ रोटी एकदम फेभरेट हो। अनि हामी चाहिँ टिपिकल टिबेटन टाइपको खाजा खानलाई यहाँबाट भित्र छिरे। हजुरहरू पनि जान सक्नुहुन्छ, हजुरलाई थाहा छैन भने यहाँ चाहिँ सबै थोक पाउँछ। अनि यो साइड साइडमा पनि लुगाहरू होइन, ज्याकेटहरू एकदम राम्रो राम्रो, हाम्रो ठमेल एरिया जस्तै हरेक चिज सामानहरू पाउनुहुन्छ बौद्धमा पनि। अलि भित्रभित्र छ होइन, हजुरहरूले खोज्नुभयो भने पाउनुहुन्छ। टिबेटन टाइपको ज्वेलरीहरू हुन्छ नि त्यस्तोहरूदेखि लिएर कैयु भन्छ नि कपहरूदेखि लिएर होइन, ड्रेसहरूदेखि लिएर सबै बौद्धमा चाहिँ पाउनुहुन्छ। साडी कुर्ता पनि पाउनुहुन्छ है, कोरामा चाहिँ छ, मैले खिच्न भएन। अनि हामी चाहिँ खास लेफ्ट साइडमा गएको थियौँ, त्यहाँ चाहिँ मलाई एकदम मनपर्ने नि त आटाको रोटीहरू सबै पाउँथ्यो। त्यहाँ चाहिँ ढिला भयो क्या, हामी 9 बजिसकेको थियो, 9:30 9 भइसकेको थियो। त्यसले गर्दा चाहिँ रोटी चाहिँ छ, तरकारी छैन रहेछ। अनि त्यही पनि हामीले चियाहरू खाएर निस्केँ। अनि भाइले चाहिँ यो सबभन्दा लास्टको खाजामा चाहिँ भाइहरू गइरहेको रहेछ होइन। म चाहिँ छेउछेउमा गएको थियो, मलाई चाहिँ खासै मन परेन। अनि म चाहिँ खालि त्यहीँ जान्थेँ क्या लेफ्ट साइडमै। अनि भाइले चाहिँ जाउँ यहाँ भनेर लास्टमा हामी गयौँ। म नि फर्स्ट टाइम हो, कहाँभित्र रहेछ भन्दै गएको छु क्या म चाहिँ फोटो स्टोरी गर्दै। यो चाहिँ एकदमै राम्रो रहेछ, ठाउँ पनि एकदम पिसफुल रहेछ होइन। मलाई चाहिँ मन पर्यो ठाउँ पनि, बस्ने पनि। अनि यो चाहिँ लाजम रेस्टुरेन्ट हो, हजुरहरू जान सक्नुहुन्छ लास्टमा। एकदम मिठो लाग्यो मलाई चाहिँ परौठा। हामीले चाहिँ त्यस्तो खासै बेसी मगाएन किनकि खाना पनि खानुपर्छ भनेर। अनि हामी चाहिँ नयाँ ठाउँमा जहिले पनि टेस्ट गर्ने हो। अनि बच्चाहरू चाहिँ अघिको ठाउँ ठाउँमा गएर किन्न भ्याइसकेछ चक्लेटहरू। आहाना चाहिँ मोबाइल मोबाइल भन्दै थियो, उसलाई मैले मोबाइलै दिँदैन क्या, मैले दुइटै बच्चाहरूलाई। अनि त्यहाँ पनि वाइफाई छैन, फोटो हेर भनेर फोटो हेर्न दिएँ। अनि आर्जिया चाहिँ सुनाउँदैछ ऊ चक्लेट खाएको, फेभरेट हो चक्लेटहरू भनेपछि। अनि साइबाले नि खाँदैछ, मैले भिडियो गरिहालेँ। हामी चाहिँ वेटिङमा थियौँ, अर्डर गरेर आएको थियौँ। अनि आहानाले चाहिँ यस्तो कुराहरू पाएपछि त खाना नखाए पनि हुन्छ क्या। अनि मामाले चाहिँ जिस्काउँदैछ आहानालाई। अनि हाम्रो खाजा पनि आयो, सुक्खा रोटी, आलु फ्राई, झोल तरकारी होइन। यस्तो मिठो थियो कि मलाई चाहिँ एकदमै मन पऱ्यो। यहाँको त आलु फ्राई पनि छुट्टै हुन्छ क्या, टेस्ट नै टिबेटन टाइपकै। अनि यो चाहिँ मैदाको भयो होइन। अनि यहाँ छ टिम्बुर, नुन अनि अचारको छोप। अनि हाम्रो एकैछिनमा फिनिस पनि भयो किनकि एकैचोटि अर्डर आएन नि त। पुरी तरकारी पनि आएको, पुरी पनि आएको थियो। यस्तो मिठो थियो पुरी चाहिँ, मलाई एकदम मन पऱ्यो। आर्जियाहरू ब्रेक हुनु बित्तिकै खाइहाल्ने खाइहाल्ने। मैले पनि टेस्ट गरेँ यो ग्रिनवाला चाहिँ, मलाई पनि यो ग्रिन चाहिँ मिठो लाग्यो पिङ्कभन्दा पनि। खोइ कुन कुन फ्लेभर रे मलाई भन्न पनि आउँदैन, म खासै खाँदैन, ट्राई चाहिँ गरेँ। अनि हाम्रो चाहिँ परौठा आएर पनि सिटिसक्यो है, अम्लेट परौठा होइन, दुइटा परौठा। यस्तो यम्मी थियो अचार चाहिँ, मलाई चाहिँ एकदम बेस्ट लाग्यो। अनि आर्जियाले चाहिँ भिडियो गर्दैछ, म भिडियो गर्छु भनेर ग्रुपिङ भनेर। अनि हामी चाहिँ टेस्टको लागि, अनि बच्चाहरू चाहिँ यो त्यो भन्ने है, खाना चाहिँ नखाने नि त, मलाई फेरि खानाहरू वेस्ट भएको पटक्कै मन पर्दैन। अनि त्यहाँपछि त्यो परौठाहरू पनि खाएँ, अङ्कलले पनि खानुभयो। मलाई त एकदम मलाई नै अगायो क्या, किनकि सबैले खानु त अगाएर खाएको थियो, त्यही पनि अङ्कल सानोलाई मन पऱ्यो नि त। अनि हामी चाहिँ खाना वेस्ट भएको मनै पर्दैन क्या हामीलाई चाहिँ, बरु थोरै मगाउने होइन, मन पऱ्यो भने फेरि रिपिट गर्ने, एकैचोटि मगाएर बच्चाहरू पनि त्यही त हो नि, खाने खाने भन्छ, खाँदैन नि त। अनि हामी फेरि सम टाइम नै हो, अघि पनि भनेँ मैले, हामी चाहिँ सम टाइम नै हो यसरी खाने चाहिँ, कहिले काहीँ खान्छ। अनि बिलिङ गरेर सानीहरूले गर्नुभयो बिलिङहरू। अनि त्यहाँपछि हामी चाहिँ हिँडेँ। अनि म चाहिँ झन् अघि अघि गएको भिडियो खिच्नलाई आहाना आर्जेहरू त पछाडि नै क्या, पछाडि नै आउँदै आएन त भनेर हेर्छु त पछाडि पसलमा छिरिसकेछ त्यो अघि के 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 किनेको ठाउँमा। अनि आहानालाई नि किन किनेको छोरी भनेर भनेको त एन्सर के दिन्छ त बच्चाहरूले, ल हेर्नु त मैले नकिन्ने भनेको मलाई खाउ खाउ भनेर किनिदिनु भयो मामाले रे, ल हेर्नु त यहाँ दौडेर आउँदैछ ऊ।
देखाउँदैछ मलाई। मैले चाहिँ यस्तोहरू अलाउडै गर्दिनँ क्या, किनकि आहाना आर्जालाई चाहिँ हेल्थको एकदम प्रब्लम छ, यस्तो जङ्क फुडहरू बाहिरको खानेकुराहरूले होइन, त्यही भएर मैले अलाउड गर्दैन। अनि सानी र अङ्कलले अनि भाइले चाहिँ ए होस् होस् दिदी अहिले त हो नि भनिहाल्यो, ल it's okay, sometime त कहिलेकाहीँ हुन्छ भनेर मैले पनि ल केही पनि भनेन। अनि हामी चाहिँ यो साइडमा खास निस्केर अब एक कोरा गरौँ न त अर्को पनि, किनकि अलरेडी एक कोरा भइसक्यो, बच्चाहरू बबल टी खाने रे के के खाने रे भनेर भन्यो। भाइ फेरि यता माथि फुलबारी कम्प्लेक्स जाने भने, अनि मैले पालो जाउँ न त हामी पनि घुम्न जाउँ, सानीहरू अङ्कलहरू भाइहरू आउँछ भनेर। अनि मैले चाहिँ अघि अघि लगेर गयो। यहाँ चाहिँ नयाँ पुरै नयाँ भएको छ नि त। अनि म चाहिँ ल माथि जाउँ, हामी चाहिँ फुलबारी क्याफे भन्दा नि माथि जाउँ भनेको। यहाँ हेर्नु सानो पप्पी आएको है, यो ब्लू कलरको छतमा त 8-9वटा कुकुर क्या भुकिरहेको क्या। अनि त्यहाँपछि हामी चाहिँ चप्पल हेर्ने सानी भनेर मैले भनेँ सानीलाई, अनि हुन्छ हेरौँ न त भनेर। अनि यो सुज प्यालेसमा चाहिँ एकदमै राम्रो राम्रो मैले त्यहीँ किन्छ प्रायः चप्पलहरू, के के किनेको छ हजुरलाई लास्टमा देखाउने छु। अनि हामी चाहिँ भाइहरू पनि आएँ हेरेँ, अनि त्यहाँपछि सानीले पनि किन्नुभयो, म पनि किनेँ। अनि हामी चाहिँ लागेँ। अनि आहानालाई चाहिँ पेट दुख्यो भनेर भनिसकेको थियो, उसले लङ टोयलेट गएको थिएन नि त बिहान, सबैजना हिँडिहाल्यो भनेर। अनि ल भनेर त्यहाँ गर भनेको नगर्ने त्यो टोयलेटहरू फोहोर भयो भने गर्नै मान्दैन बच्चाहरू। अनि पालै पालै गरेर बोकेको। अनि अब चाहिँ लास्ट बबल टी खानु पर्यो अरे भनेर अर्डर गर्न जाँदैछ एकजना चाहिँ, उयो फर्स्टदेखि नै बबल टी बबल टी भनेर। अनि हाम्रो बच्चाहरूलाई चाहिँ आर्जालाई मनै पर्दैन बबल टी चाहिँ, अनि मजिटो हो कि के हो खाने रे भन्यो। अनि आहानालाई चाहिँ बबल टी रे नाम आउँदैन अहिले भन्छ बच्चाहरूले होइन। अनि हामी चाहिँ जानुपर्ने नि त, आहानालाई टोयलेट आयो भनिसकेको थियो। अनि अङ्कलहरूलाई हामीले पठाइदिएँ घरमा। अनि हामी चाहिँ टेम्पूमा।
यो दुइटा बेस्ट हो होइन, यो चाहिँ जापानिज साडी हो, स्ट्रबेरी। स्विमिङ पुलको पानीमा
खै जापानिज रे के रे है, नाम पनि अचम्म अचम्मकै अझै देखाउँदैछ ऊ मिठो मिठो भनेर। फ्याँक्दियो भनेको त्यो मुनिको मिठो हुन्छ अरे भनेर मान्दै मानेन साइबा चाहिँ। अनि आर्जिया चाहिँ अब त्यो खाएको ड्याडीले देख्यो भने गाली गर्छ अरे भनेर आइस नहालेको खाएको भन्छु भनेर कुरा गर्दैछ। अनि हामी चाहिँ टेम्पूमा फेरि गएँ। अनि साइबा चाहिँ अब सेकेन्ड टाइम भनौँ न, हामी त हिँडिरहेको हुन्छ नि त, एकदम सजिलो लाग्छ क्या टेम्पूमा चाहिँ छिटो हुन्छ। यसरी नै हामी चाहिँ हिँडेँ घरतिर। अनि हामी पुग्नुन्जेलसम्म अङ्कलहरू पनि आउनु भइसकेको थियो, किनकि खाना खाएको थिएन नि त, 11 बजिसकेको थियो, 10-11 बजिसकेको थियो। अनि हामी चाहिँ घरतिर लागेँ। उसको सपिङ झोला, उसको चप्पल लिएको थियो नि त, अनि उही बोक्ने रे भनेर ऊ यसरी बोकेर हिँड्छ। अझै कुरा गर्दैछ यस्तो उस्तो रे, अब फेरि कहाँ जाने रे के गर्ने रे भनेर। एकदम खुसी छ आज चाहिँ, यस्तो खान पायो भने उसलाई ओके हो यो त्यो कहिले पनि भन्दैन, त्यति नै मेरो लागि एकदम ठुलो कुरा हो नि त। अनि यसरी नै हजुरहरूले मलाई माया गरिदिनु होला, लाइक सब्सक्राइब अनि सेयर गरिदिनुहोस् होला यसरी नै। अनि हामी चाहिँ पुगिसक्यौँ घरको बाटो, किनकि चोकबाट झरेर अलिकति हिँड्नुपर्छ नि त। अनि म चाहिँ छाता ओढेर आएको थियो। अनि हामी चाहिँ पुगिसक्यो, आर्जिया आहानाहरू पुगिसक्यो अगाडि। अनि यो चाहिँ आर्जियाको के के छ हेर्नुहोस् है त। यो चाहिँ मेरो ब्याग हो, किनकि मलाई चाहिँ एकदम मन परिरहेको थियो अनलाइनमा हेरेको। म चाहिँ प्राइस चाहिँ सोध्दिनँ होइन, तर क्वालिटी कस्तो छ के छ भनेर सोध्छु। अनि फेरि जे सामान पनि मलाई चाहिँ हेरेर किन्नुपर्छ नि त, ठ्याक्कै त्यहीँ सुज प्यालेसमा पाइहालेँ, किनिहाल्यो। अनि यो चाहिँ आर्जालाई मन परेको चप्पल, मलाई चाहिँ कार्टुन बक्समा हालिदिनु लाग्थ्यो, मलाई चाहिँ मन पर्दैन क्या, किनकि अलरेडी बक्स भन्दा पनि सूर्य खाँदैछ। अनि यो चाहिँ उसको लगाएको भिडियो अरे भनेर यति खुसी कि उसलाई यति भए पुग्छ अरे। अनि thank you for watching and bye bye.